कार्यकर्ताको मात्रै ज्यान हो, जनताको मात्रै ज्यान हो, डर नलाग्ने नेतालाई लाग्नु पर्दैन। नेताले पनि आवश्यक पर्दाखेरि मर्नुपर्छ, मर्नु पर्दैन, जेल पर्न तयार हुनुपर्छ, बलिदान गर्नुपर्छ।
मैले अस्ति विप्लवजीसँग कुरा गर्दा बडो गम्भीरताको साथ भनेको छु, हामी तपाईँले अनुभव गरेका, तपाईँले हासिल गरेका सफलता या तपाईँले चाहिँ अनुभव गरेका तिता मिठा ती सबै मेरा पनि हुन्।
यदि हामी मात्रै सही भयौँ, सही मुद्दा उठायौँ, जनताको भाषामा आफ्नो कुराहरू राख्यौँ, वैज्ञानिक ढङ्गले चाहिँ नीति र कार्यक्रम हामीले बनायौँ भने अहिले हामीले चाहिँ देशलाई मात्रै होइन अन्तर्राष्ट्रिय जगतलाई पनि हामीले चाहिँ आफ्नो पक्षमा ल्याएर नेपालमा फेरि नयाँ ढङ्गले चाहिँ एउटा क्रान्ति सम्पन्न गर्न सम्भव छ।
यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोज्यो भने इतिहास दोहोरिन्छ, इतिहास दोहोऱ्याउन सकिन्छ, इतिहास रिभाइभ हुन्छ।
मलाई लाग्छ माओवादीहरू एक ठाउँमा उभिएर जनतालाई अपिल गर्ने, माओवादीहरू एक ठाउँमा उभिएर हामीले शहीद बेपत्ता योद्धाहरूका भावना र सपनाहरूलाई सम्बोधन गर्ने सङ्कल्प गर्यौँ भने त्यो दिन फेरि एकचोटि विजयको नयाँ दिन हुनेछ।
यदि हामी मात्रै सही भयौँ, सही मुद्दा उठायौँ, जनताको भाषामा आफ्नो कुराहरू राख्यौँ, वैज्ञानिक ढङ्गले चाहिँ नीति र कार्यक्रम हामीले बनायौँ भने अहिले हामीले चाहिँ देशलाई मात्रै होइन अन्तर्राष्ट्रिय जगतलाई पनि हामीले चाहिँ आफ्नो पक्षमा ल्याएर नेपालमा फेरि नयाँ ढङ्गले चाहिँ एउटा क्रान्ति सम्पन्न गर्न सम्भव छ।
तपाईँहरूलाई त पेरु बनाउँछ, अनि पेरु बनाए के हुन्छ? यिनीहरूको दास हुनुभन्दा त पेरु बन्नु ठिक हो त, भन्नुहोस् त। तर यो पनि मैले बनाउन सक्दैन। तपाईँहरूलाई पश्चिम बङ्गाल बनाउँछ। माओवादी नेताहरू सबै धारका मान्छेहरू हामी तयार हुनुपर्छ। हामीले आफ्ना स्वार्थ र आफ्ना गुटका कुरा होइन, देश जनताको कुरा हामीले गर्नै पर्छ। के अब यो देशमा चाहिँ हिजोकै सामन्तहरूलाई फर्काएर जनताले मुक्ति पाउँछन् भने फेरि शहीद परिवारहरूलाई हामीले एकताबद्ध गऱ्यौँ र उनीहरूलाई विश्वस्त बनायौँ भने, बेपत्ताका योद्धाका परिवारलाई फेरि विश्वस्त बनायौँ भने, हामी एक भएर फेरि तपाईँको ज्यारेक जोडी उठ्यो भने 60 सालको माओवादी बन्छ यो देशमा। यो देशमा फेरि फर्केर आउँछ। यो प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा, तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लगाउने हामीसँग तागत छ हाम्रो लागि। यो साँचो कुरा हो। मान्छे राज्यले त्यो व्यवहार गर्न आएको, सम्मानित हुनुपर्ने मान्छे अपराधी जस्तो, कटघरामा उभ्याएर दण्डित गर्नुपर्ने मान्छे चाहिँ आज हालीमुहाली चलाउने जस्तो के इतिहास यसरी उल्ट्यो, उल्टिन खोजेको देख्दाखेरि पीडा हुन्छ।